सुरुवात गर्न चाहन्छु दादाको लागि चाहिँ। दादालाई चाहिँ अब चाँडै छिट्टै नै अब निको होस्, छिट्टै नै ट्रान्सप्लान्ट होस् भन्ने चाहन्छु म चाहिँ। यो थोरै रकम हजुरको लागि, अब धेरै त दिन सक्दिनँ म, तर पनि सम्पूर्णले अब सपोर्ट गरिदिनु होला, उहाँको जीवन बचाइदिनु होला भन्न चाहन्छु।
अवस्था यस्तो यस्तो छ, यस्तो भइरहेछ, के बिमार लाग्यो होला मलाई भन्दाखेरि अब मेरो सासू पनि पहिला किडनीकै प्रब्लम भएर बित्नु भएको, हजुर, अनि किडनीको प्रब्लम भएर बित्नु भएको हो, त्यो भएकोले यस्तो यस्तो भएको हो भतिज तिमीलाई भनेर चाहिँ हामीले मेरो हस्बेन्ड र मैले चाहिँ त्यसरी कुरा गऱ्यौँ।
हजुर, अहिले डायलिसिस भइरहेछ, तर गाह्रो चाहिँ झन् अब जति पुरानो भयो त्यति गाह्रो हुँदै जान्छ। यो बिमारलाई झन् अलिक गाह्रो हुँदै नै गएको छ। पैसा हिसाब अहिलेसम्म कहीँबाट पनि सरसही आएको छैन र पैसा एकदमै कमजोर छ र घरको स्थिति पनि एकदम नाजुक छ अहिलेको लागि।
अब एकदम नै यो बिमार भनेको एकदम खर्चालु बिमार हो। अब पैसा त अवश्य नै लाग्छ, अब एकदम धेरै लाग्छ, अब पैसाले मात्रै पुग्दैन, अब त्यही हो, अब अलिकति सपोर्ट पनि चाहिन्छ।
अब त्यो पुग्ने कुरै हुन्न होइन। खाना उ गर्न उहाँले सम्पत्ति पनि घर भएको सब बेचेर भ्याइसक्नुभयो। डायलिसिस 6-7 वर्ष गर्दाखेरि त एकदमै बिजोग। मैले
अब औषधिहरू पनि महँगो महँगै खानुपर्छ, किडनी बिमारीले थाहै छ, एक थरी दुई थरी खाएर हुँदैन, 5-7 थरी दबाई खानुपर्छ। त्यो अब डायलिसिस गरेर निक्लिसकेपछि शरीरको पानी सबै तानेको हुन्छ, रिँगाटो लगाएर प्रेसर लो भएर मान्छे कुन ठाउँमा ढल्छ त्यो पनि।
www.majjakotv.com रमाइलो छ।
आज जे छु केवल हजुरहरूकै कारणले छु, त्यसैले धेरै धेरै धन्यवाद। अनि मलाई जन्मदिनको शुभकामना दिनुहुने सम्पूर्णलाई चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हामी अहिले सोमबहादुरजीको एउटा स्थिति त्यसको विषयमा रहेर कुराकानी गर्न गइरहेका छौँ, जुन जलजलाजी पनि आफै पनि यसको भुक्तभोगी हुनुहुन्छ। एक वर्ष अगाडि जुन हिसाबले उहाँको स्थिति थियो त्यसबाट अहिले मुक्त भएर हिँड्नु भएको छ। सोमबहादुरजीलाई गाह्रो साह्रो भएको लगभग 6-7 वर्ष भयो है,
हजुर, 6 वर्ष भयो।
6 वर्ष भइसकेको छ।
6 वर्ष भयो।
कस्तो छ अहिले, अब के गरिरहनु भएको छ? डायलिसिस भइरहेछ भन्नुभएको थियो, कस्तो छ अहिलेको स्थिति?
हजुर, अहिले डायलिसिस भइरहेछ, तर गाह्रो चाहिँ झन् अब जति पुरानो भयो त्यति गाह्रो हुँदै जान्छ। यो बिमारलाई झन् अलिक गाह्रो हुँदै नै गएको छ।
अब यो अब यस्तो खालको रोग हो जुन निकै नै गाह्रो पनि हुन्छ र पैसा पनि निकै नै खर्च पनि हुन्छ होइन?
हजुर, एकदमै त्यो त अब
पैसाको जोको हिसाबले कस्तो भइरहेछ, के भइरहेछ?
पैसा हिसाब अहिलेसम्म कहीँबाट पनि सरसही आएको छैन र पैसा एकदमै कमजोर छ र घरको स्थिति पनि एकदम नाजुक छ अहिलेको लागि।
अब यही कुरा चाहिँ जलजलाजीलाई सोध्न चाहन्छु होइन। तपाईँ त यो विकराल स्थितिबाट अहिले पन्सिएर बाहिर निक्लिनु भएको छ, स्वस्थ हुनुहुन्छ, कस्तो हुँदो रहेछ? पैसाको आवश्यकता कतिको पर्छ, इमोसनल सहयोगहरू कतिको पर्छ, त्यति बेलाको चाहिँ कस्तो हुन्छ?
अब एकदम नै यो बिमार भनेको एकदम खर्चालु बिमार हो। अब पैसा त अवश्य नै लाग्छ, अब एकदम धेरै लाग्छ, अब पैसाले मात्रै पुग्दैन, अब त्यही हो, अब अलिकति सपोर्ट पनि चाहिन्छ, हेल्प पनि चाहिन्छ। अब दुख बिमार पर्दाखेरि अब यस्तो हुन्छ, अब डायलिसिस गर्दा चाहिँ एकदम नै गाह्रो हुन्छ, अब सम्हाल्ने मान्छेहरू पनि चाहिन्छ होइन। जे होस् अब सपोर्ट चाहिन्छ एकदम नै। हजुर।
अब जलजलाको मम्मी हुनुहुन्छ होइन, के भन्न चाहनुहुन्छ? अब उहाँ तपाईँको छोरीले धेरै माया पाउनुभयो होइन, अनि घर परिवारको माया र साथमा चाहिँ दर्शकहरूको श्रोताहरूको माया, उहाँ आफै पनि गायिका हुनुहुन्थ्यो। उहाँको लागि सहयोग गर्नलाई 6-7 वर्ष भइसकेको छ फेरि होइन, किन जुट्या छैन अथवा चाहिँ कस्तो कस्तो देख्नुहुन्छ उहाँको स्थिति चाहिँ?
अब सर्वप्रथम त यो मेरो अनलाइन टिभी र यो मजाको टिभीलाई म एकदम हृदयदेखि एकदमै आभारी पनि छु, म धन्यवाद भन्न चाहन्छु। उहाँ भाइको के भने मैले उहाँ बहिनीले कुरा गर्नुभएको थियो एक दिन होइन, यस्तो यस्तो छ मेरो भाइ एउटा यस्तो छ भन्नुभएको थियो। उहाँहरू रिलेटिभ पर्ने हो तर नजिकको नाता होइन उहाँहरू होइन, किनकि उहाँको खास नजिकको नाता, नजिकको उहाँलाई सपोर्ट गर्ने कोही पनि छैन। बुढाबुढी मात्र एउटा छोरा छ, यत्रो सानो छोरा छ, बुढाबुढी मात्र, उहाँलाई सपोर्ट गर्ने कोही छैन होइन। उहाँ रिलेटिभ्स हो। पहिला त बिरामी लाग्दा बित्तिकै त हेल्प गर्नुभयो होला थोरै थोरै होइन, त्यो त आज 6-7 वर्षसम्म त त्यो त उहाँहरूलाई त अब त्यो पुग्ने कुरै हुन्न होइन। खाना उ गर्न उहाँले सम्पत्ति पनि घर भएको सब बेचेर भ्याइसक्नुभयो। डायलिसिस 6-7 वर्ष गर्दाखेरि त एकदमै बिजोग। मैले त 2-3 महिना 2 महिना पनि मैले मेरो छोरीलाई डायलिसिस पुरा गराएन होइन, र पनि मैले कस्तो पीडा भोगेको, कस्तो पीडा देखेको मेरो छोरीको, साथसाथै अरू बिरामीहरूको एकदमै दयनीय अवस्था देखेको कि त्यसले गर्दा 6-7 वर्ष कसरी बस्नुभएको छ भनेर मैले भेट्न चाहेँ कि एकचोटि भेटेर कतै मलाई फेरि मेरो पनि बानी त्यस्तै, मलाई नि जसलाई नि एकदम माया लाग्ने, जसलाई नि हेल्प गर्न मन लाग्ने कि होइन, स्थिति हेरिकन। अनि यस्तो यस्तो छ दिदी भनेर बहिनीले भनेपछि एकचोटि भेट गराउनु न भनेर भनेको आएर भेट्नुभएको थियो। झन् उहाँको मुखबाट सुन्दा एकदम बिजोग। 6-7 कति महिनाको थियो बाबु?
म बिमारी हुँदाखेरि मेरो छोरो 14-15 महिनाको थियो।
थियो। अहिले अब यत्रो ठुलो भएछ, दौड्छ। त्यत्रो समयसम्म उहाँले बिचमा काम पनि, ज्यामी काम पनि गर्नुभयो बाध्यताले मान्छे।
डायलिसिस गर्दै।
अब मेरो छोरी कति डायलिसिस गर्दाखेरि कति सिरियस हुन्थ्यो, उहाँले त ज्यामी काम पनि गर्नुभयो। अब होइन एकदम बिचरा नाजुक अवस्था छ, अत्यन्तै नाजुक अवस्था छ बुझ्दाखेरि। यसै गरी सबैले, उहाँ पनि एउटा नागरिक हो, नेपाली नागरिक हो होइन। अब कोहीको के हुन्छ क्षमता, कोहीको के हुन्छ क्षमता होइन। क्षमता नभएको मान्छेहरूले अब सहयोगै नपाउने भन्ने त होइन होइन। र सहयोग गर्दाखेरि सबैले त्यस्तै थोरै थोरै अब होइन, एकैचोटि त कसैले पनि गर्न सक्दिनँ। धेरै धनी हामी नेपाली छैनौँ होइन, तर पनि थोरै थोरै गरेर उहाँको रकम जुट्यो भने ट्रान्सप्लान्ट गर्नुहुन्थ्यो उहाँले, कमसेकम सजिलै अबको जिन्दगी गुजार्नुहुन्थ्यो। सानो बच्चा छ, उसको पनि भविष्य निर्धारण गर्नुहुन्थ्यो भन्ने मेरो एकदम चाहना। त्यही भएर मैले धेरै मिडिया मैले एकदम सम्पर्क गरेँ, एक दुईवटालाई भने गर्नुभयो, तर एउटा मारुनी मिडियाले गर्नुभयो, एउटा चाहिँ के मिडिया हो उहाँलाई नि याद छैन, बिर्सेँ भन्नुहुन्छ।
हजुर, बिर्सेँ मैले पनि, बिर्सेँ।
बिरामी आफै बिचरा कसैले उ गरिदिने छैन होइन। अनि त्यसले गर्दाखेरि चाहिँ दुईवटा मिडिया आएर इन्टरभ्यू उहाँको रुममा आएर त गर्नुभयो, तर चाहिँ खासै उपलब्धि अहिलेसम्म कहीँबाट एक रुपियाँ कसैले दिएको पनि छैन भन्नुहुन्छ। एकदम हालत खराब छ। शनिबार शनिबार उहाँ कुन मन्दिरमा बसेर अनि त्यो बिचरा स्पिकर बजाएर अनि त्यसैले त खानु पनि पर्छ औषधि होइन। डायलिसिसमा गएर डायलिसिस फ्री भए पनि अब धेरै कुरा गर्नुपर्छ नि त, बाध्यता छ, छोरी स्कुल जान्छ, अनि त्यस्तो हालत एकदम दयनीय नै छ क्या उहाँको।
अब तपाईँको मैले सोध्न चाहेँ, उहाँलाई कुन हालतमा देख्नु भएको थियो अथवा कसरी चाहिँ उहाँहरूसम्म सम्पर्कमा ल्याइदिनु भयो, तपाईँको नामसहित भनिदिनु होला।
हजुर, मेरो नाम चाहिँ गोमा हो। मेरो नागरिकताको नाम चाहिँ बोलाउन त सानो भनेर चिनिन्छ मलाई। यो सोमबहादुर चाहिँ मेरो भतिज पर्छ साइनोले।
ए हजुर हजुर।
म पनि यतै बस्थेँ, बसेको त अब निकै नै भइसक्यो। अनि फोनमा कन्ट्याक्ट भयो, कन्ट्याक्ट गर्दाखेरि मेरो अवस्था यस्तो यस्तो छ, यस्तो भइरहेछ, के बिमार लाग्यो होला मलाई भन्दाखेरि अब मेरो सासू पनि पहिला किडनीकै प्रब्लम भएर बित्नु भएको। हजुर, अनि किडनीको प्रब्लम भएर बित्नु भएको हो, त्यो भएकोले यस्तो यस्तो भएको हो भतिज तिमीलाई भनेर चाहिँ हामीले मेरो हस्बेन्ड र मैले चाहिँ त्यसरी कुरा गऱ्यौँ। चेकअप गर्नु आऊ, एकचोटि चेकअप गरौँ भन्दाखेरि अब उसको बिचरा अब श्रीमान श्रीमती मात्रै सानो बच्चा थियो, अनि अब बुवाआमा बितिसकेको उसको, त्यो भएको कारणले कोही थिएन सहायता गर्ने। अब हाम्रो गाउँ पनि त्यस्तै नै छ, अब गाउँले हो, हामी सबै गाउँले नै हो, जे होस् भतिज पर्छ मेरो साइनोले सोमबहादुर चाहिँ। अनि त्यो भएकोले गर्दाखेरि अब माया लाग्यो नि नजिकको पनि, गाउँमा तलमाथि, अनि यस्तो यस्तो भएको छ भने उसको सहायता गर्ने कोही नभएकोले गर्दा हामीले सक्ने सहायता हामीले गर्छौँ। हामी पनि त्यही त हो नि, अब कोठा गरेर बस्ने मान्छे, अब धेरै ठुलो रकम सहायता गर्नु सकिँदैन, यसो केही यता त्यता बस्न खाना यता आदान प्रदान यसो अलिअलि दुई चार पैसा सहायता गर्नु सक्छौँ भनेर उसलाई कुरा गऱ्यौँ। अनि पछि चाहिँ अब त्यो चेकअप गराउँदा किडनी गएको भनेरै थाहा भइसक्यो। अनि तैपनि बिचरा उसलाई यहाँसम्म ल्याउने मान्छे नभएको कारणले घरमै थियो। अनि बेसरी नै उसलाई चाहिँ चापेर चाहिँ एकदम गाह्रो भएर चाहिँ त्यो लास्ट स्टेज पुगेपछि चाहिँ अनि ल्याएर चाहिँ अनि यहाँ चेकअप सेकअप गराइयो। अनि अब यो डायलिसिस गरि नै रहेछ, धेरै वर्ष भइसक्यो, अब 6 वर्ष बितिसक्यो। अनि अलिअलि हुने सहयोग त अब हामीले नि गर्छौँ, तर हामीले मात्रै गरेर नहुने भयो। अब हजुरहरू आइदिनु भएको छ, थोपा थोपा गरेर समुद्र बन्छ, त्यस कारणले सहायताको सहयोगको खाँचो छ। उहाँलाई जति सक्दो सबैजनाले सहयोग गरेर चाहिँ अलिअलि थोरै थोरै जति सक्दो सहायता गरेर चाहिँ उसको किडनीको ट्रान्सप्लान्ट गर्नुलाई चाहिँ सहायता मिल्थ्यो भन्ने त्यही छ मेरो भनाइ चाहिँ।
अब जस्तै सोमबहादुरजी, अब यो पैसा धेरै नै लाग्छ होइन, 6 वर्षसम्म कसरी पुर्याइनु रहनु भएको छ, कतिको खर्च हुँदो रहेछ, के हुँदो रहेछ?
मैले 6 वर्षसम्म डायलिसिस गर्नुलाई पहिला 2 वर्ष, पहिला 1 वर्ष मैले पैसा तिरेर गएँ डायलिसिस, त्यसपछि 2 वर्ष फ्री आयो, त्यसपछि फेरि पैसा तिरेर फेरि 2 वर्ष गरियो, अनि त्यसपछि फेरि बिचमा फेरि अनि अहिले लागु भएको अब यो 2 वर्ष हुँदैछ डायलिसिस सुरु भएको, फ्री भएको। अनि अहिले चाहिँ अब डायलिसिसलाई चाहिँ पैसा पर्दैन, अहिले फ्री छ।
अहिले फ्री छ।
पहिले चाहिँ धेरै पैसा तिरेर गर्नु पर्थ्यो।
अनि डायलिसिस बाहेक पनि अरू कुराहरू पनि खर्च होला नि त, के के लाग्छ
हुन्छ, औषधिहरू खानुपर्छ, अब कोठामा खानै पऱ्यो, कोठामा तिर्नै पऱ्यो, खाइ खर्चहरूमा पनि अब त्यति खर्च लाग्छ। अनि अब औषधिहरू पनि महँगो महँगै खानुपर्छ, किडनी बिमारीले थाहै छ, एक थरी दुई थरी खाएर हुँदैन, 5-7 थरी दबाई खानुपर्छ। त्यो सरकारले फ्री हुँदैन, त्यो चाहिँ आफूले पैसा लगाएर किन्नुपर्छ।
तपाईँलाई यो किडनीमा यस्तो समस्या रहेछ भनेर थाहा चाहिँ कहिले भयो, के गर्दै हुनुहुन्थ्यो त्यतिखेर?
मलाई 2070 69 सालदेखि यो बिमारले छोएको। अनि सुरुमा चाहिँ अब त्यस्तै अब गाउँघर त्यही थियो नि, चिसो ठन्डीले लाग्यो भन्ने पुसमाको बेलामा त्यो शङ्का गरियो। तर अन्तिममा हुँदै जाँदाखेरि चैत वैशाखको बेलामा चाहिँ अब गर्मी महिना पनि लाग्यो, झन् जिउ फुल्दै फुल्दै गइसकेपछि यहाँ टिचिङ हस्पिटलमा आएर जचाउँदाखेरि चाहिँ एक्कासी नै दुईवटै किडनी गइसकेको छ भनेर यहाँ हस्पिटलमा भन्नुभयो त्यतिखेर।
त्यतिखेर के गर्नुहुन्थ्यो तपाईँ, काम के गर्नुहुन्थ्यो? सबै कुराहरू पनि डिस्टर्ब भइदियो होला।
अनि त्यतिखेर त म सबै घर गृहस्थी नै गर्थेँ, अब बाहिर जग्गा पनि धेर छैन, त्यस्तै अब अर्काको अब त्यही हो दुःख सुख कमाइ गरिन्थ्यो, अर्काको खेती कमाइ खेतालापात गइन्थ्यो, त्यही गरेर जीविका चल्थ्यो पहिला पनि।
अब यो ट्रान्सप्लान्ट नै गर्नको लागि पर्छ पनि होला अब, किनभने सधैँभरि डायलिसिस मात्र गरेर बस्न मिल्ने स्थिति पनि हुँदैन होला होइन? तपाईँहरू अब पहिल्यै थाहा छ यो स्थितिबाट गुज्रिनु भएको छ, कति जति लाग्ने हुन्छ, कसरी अब अगाडि बढ्नुपर्ने हुन्छ, के हुन्छ होला?
यिनको त एकदम हालत खराब थियो होइन। अनि त्यसले गर्दाखेरि अब इन्डियामा लाँदा त हाम्रो त धेरै नै भयो, हाम्रो त अब भनिसाध्य छैन। तर यहाँ गर्दाखेरि चाहिँ अब केही सरकारको तर्फबाट के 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 हुन्छ, अब औषधि दिन्छ कि के के त्यो के कुन माध्यमबाट चाहिँ अलिकति पैसा सहयोग हुन्छ त भने होइन, हुन्छ अरे होइन, सबैलाई यहाँ ट्रान्सप्लान्ट गर्नेलाई नेपालमा। अब यहाँ चाहिँ त्यो गर्दाखेरि पनि लाग्छ बिचरा। अब उहाँले ट्रान्सप्लान्ट गरिसकेपछि नि के दुलैले उहाँलाई दिने, अरू कोही छैन होइन, दुलैले दिने हो, दुईजनै सुत्ने हो। बिचरा मजदुरी काम गर्नुहुन्थ्यो दुलैले पनि, उहाँ पनि अब 6-7 महिनासम्म काम गर्न मिल्दैन होइन। त्यसले गर्दाखेरि उहाँलाई त अब ट्रान्सप्लान्ट मात्र गर्न पनि लाग्छ 8-10 लाख त होइन, सुरुमा त लाग्छ, त्यही भने होइन, लाग्छ।
लाग्छ लाग्छ हजुर,
यहाँ चाहिँ
तपाईँको मिसेसले यो ट्रान्सप्लान्ट गर्न मिल्ने हो भनेर त थाहा छ नि होइन, कन्फर्म नै हो, किनभने रगत मिल्नुपर्ने हुन्छ, के के हुन्छ नि होइन?
हजुर हजुर कन्फर्म हो हजुर, कन्फर्म हो। त्यो त पहिला नै हामीले ब्लड ग्रुप त जाँचाएको, जाँच्दाखेरि उसको नि ओ पोजिटिभ, मेरो नि ओ पोजिटिभै हो, ब्लड ग्रुप मिल्छ। अनि खर्च जुटो र पुग्यो भनेदेखि उसले दिन्छु भनेको छ, अनि फेर्नेमा छु, तर खर्च जुट्नु सकेको छैन, खर्च छैन, यतिखेरसम्म कहीँबाट दुई पैसा आएको छैन, जुट्नु सकेको छैन।
खर्च छँदैछ,
अब गाह्रो छ यस्तो स्थितिमा पनि, अब ट्रान्सप्लान्ट त गर्नै पर्ने हुन्छ होइन? आउने केही उपायहरू अरू अरू जस्तै छरछिमेकबाट अथवा कतै न कतैबाट त 6 वर्ष भइसकेको छ, केही कुरा पनि भएको छैन?
अहिलेसम्म 6 वर्षसम्म आउने भएदेखि सबैतिरबाट आउँथ्यो। हेर्नुहोस् अब अहिलेसम्म आएको पनि छैन र आउने कुनै सम्भवै छैन। त्यही नै हो। अब सबै अब आफै नै कमजोरी भइसकेपछि अब जुन गर्ने अब अरूले त झन् त्यस्तो केही गर्ने कुरै हुँदैन।
जस्तै अहिलेको स्थितिमा कतिको पीडा हुन्छ डायलिसिस गर्ने क्रममा? म आफैले पनि देखाएको छु कति तडपन्नु हुन्छ होइन, निकै नै गाह्रो अप्ठ्यारो पनि हुन्छ। कस्तो हुन्छ अब अहिले बसिरहँदाखेरि गाह्रो हुन्छ अथवा के हुन्छ तपाईँलाई चाहिँ?
हुन्छ नि। अब डायलिसिस गरेर पनि अब डायलिसिस गर्दा पनि गाह्रो हुन्छ, नगर्दा पनि गाह्रो हुन्छ। अब कुनै बेला अब डायलिसिस अब भनेको बेला भएन, पानी धेर भयो भनेदेखि अब समस्या हुन्छ, खाना रुच्दैन, वाक्वाक् लाग्छ, मान्छे जतिखेर जे पनि हुनसक्छ त्यो समयमा। अब डायलिसिस गरेर निक्लिसकेपछि शरीरको पानी सबै तानेको हुन्छ, रिँगाटो लगाएर प्रेसर लो भएर मान्छे कुन ठाउँमा ढल्छ त्यो पनि अब सम्भव हुँदैन। एउटा मान्छे अनिवार्य चाहिन्छ, त्यस्तो हुन्छ। अब यो डायलिसिस गर्दा पनि सुख छैन, नगर्दा पनि सुख छैन। अब नगरौँ भने जिन्दगी जान्छ, डायलिसिस गरौँ भने पनि अब जसरी नै ज्यान त जोखिममै हो।
हो एकदम।
अब जलजलाजीको पनि आजको दिन ठ्याक्कै 1 वर्ष भएको छ यो डायलिसिस सुरु गरेको। जस उहाँले पनि राम्रो माया र साथ पाउनु भएको थियो। नआत्तिनु होला, मिडियामा जतिले पनि हेर्दै हुनुहुन्छ उहाँहरू सहयोगी मनहरू हुनुहुन्छ, सहयोग पक्कै पनि गर्नुहुन्छ। र आज उहाँको जन्मदिन पनि परेको छ है, त्यसको लागि जन्मदिनको शुभकामना पनि छ तपाईँलाई।
हजुर धन्यवाद, धेरै धेरै धन्यवाद।
अब आज सहयोग आएन भनेर भन्दै हुनुहुन्थ्यो, आजको सुरुवाती जलजलाजीले नै गर्दै हुनुहुन्छ है।
एकदम हजुर,
जन्मदिनको दिन पनि परेको छ अनि सायद यो लकी हात पनि हुनेछ जसले गर्दाखेरि तपाईँको चाहना अथवा तपाईँको उपचारको लागि चाहिँ लाखौँ मान्छेहरू जुट्नुहुनेछ, जसरी उहाँको लागि जुट्नु भएको थियो। हामी नेपाली मनका धनी छौँ, धनका जति भए पनि होइन, ती धनी मनहरू चाहिँ आउनुहुनेछ, हामी आशा गरौँ। नआत्तिनु होला। के सहयोग गर्नुहुन्छ?
एकदम एकदम। म चाहिँ एक वर्ष अगाडि आजकै दिनमा मैले चाहिँ योभन्दा अघिल्लो दिन चाहिँ अब किडनी फेल भएको भन्ने कुरा थाहा भयो। अनि अर्को दिन चाहिँ अब डायलिसिस सुरु गरेको थियो बेलुकातिर चाहिँ। अब बर्थडे त एकदम नै अब नराम्रो दुःखदमय नै भयो मेरो बर्थडे पोहोर सालको। तर एकदम सबैजनाको सपोर्टले गर्दाखेरि, मायाले गर्दाखेरि अनि मलाई चाहिँ एकदम धेरै सपोर्ट मिल्यो। अब आर्थिक रूपमा सहयोग मिल्यो अनि धेरै हौसला मिल्यो। अनि त्यस कारणले गर्दा चाहिँ अहिले चाहिँ म अब ठिक भइसकेँ। यहाँहरूले पनि देख्न सक्नुहुन्छ। अब त्यही हो, एकदम अहिले चाहिँ ठिक छु होइन। अब मेरो चाहिँ अब के भन्दाखेरि अब म आफू पनि एकदम भोगेको मान्छे छु होइन, एकदम पीडित नै थिएँ म पनि। मलाई एकदम थाहा छ कि अब यो किडनीको प्रब्लम हुँदाखेरि कस्तो गाह्रो हुन्छ भनेर। एकदम अब त्यो अघि दाइले पनि भन्नुभयो, अब डायलिसिस त गर्नै पर्छ, गर्दा पनि सुख हुँदैन, नगर्दा पनि सुख हुँदैन, एकदम गाह्रो हुन्छ। अब डायलिसिस भनेको एकदम रिस्की हुन्छ, अब कति बेला के हुन्छ भन्ने कुरा केही पनि थाहा हुँदैन। अब यो चाहिँ एकदम अब के भन्छ, अब काम चलाउने उपाय, अब जीवन जिउने निर्वाह गर्ने उपाय मात्रै भयो। यसको सबैभन्दा राम्रो उपाय भनेको चाहिँ ट्रान्सप्लान्ट गर्ने हुन्छ। ट्रान्सप्लान्ट गऱ्यो भने चाहिँ अब एकदम पहिलाकै जस्तै हुन्छ भनौँ न होइन। त्यही हो। अब उहाँले अब डायलिसिस सुरु गरेकै अब 6 वर्ष भयो। मैले अब त्यति 2 महिना होला, लगभग 2 महिना डायलिसिस गर्दा त मैले एकदम अब कति भोगेँ भन्ने कुरा चाहिँ अब त्यो साध्यै छैन होइन। उहाँले अब डायलिसिस गरेको 6 वर्ष भएछ। अब 6 वर्षसम्म त के के भयो होला उहाँलाई। अब सपोर्ट पनि छैन उहाँको, अब फ्यामिली पनि अब एकजना उहाँको वाइफ हुनुहुन्छ अनि बच्चा छ, अब धेरै पनि छैन होइन। अब धेरै नै अब आर्थिक रूपमा पनि छैन अनि अब परिवारको हुन्छ नि अब सबैजनाको त्यो सपोर्ट पनि छैन होइन। एकदम नै गाह्रो छ उहाँलाई। अब त्यही हो। अब मैले चाहिँ अब हजुर अब त्यही हो, जब आफू बिमारी भन्छ आफूलाई पर्छ नि, त्यति बेला चाहिँ थाहा हुन्छ कि अब मान्छेको सपोर्ट चाहिँ कति महत्त्व हुन्छ भनेर होइन। एकजनाले थोरै रकम दिए पनि एकदम एकदम त्यो भगवान्ले दिएसरी नै हुन्छ कि एकदम नै त्यो एकदम खुसी हुन्छ, खुसी लाग्छ होइन। त्यो चाहिँ मैले पनि भोगेको छु। अनि त्यही हो, मैले चाहिँ अब जुन मैले आफूले भोगेँ, अब उहाँको बारेमा पनि अब त्यस्तै सुने होइन। 6 वर्ष जति भयो उहाँले डायलिसिस गर्न थालेको। त्यसैले चाहिँ आज चाहिँ मेरो अब बर्थडेको दिन भयो अनि त्यही मौका पारेर चाहिँ म चाहिँ उहाँको लागि सहयोगको अपिल माग्न चाहन्छु यहाँहरू सम्पूर्णलाई। उहाँको चाहिँ खास गरी अब त्यही हो, अहिले चाहिँ अब औषधि उपचार पनि छँदैछ, बस्न खानको लागि पनि समस्या नै छ उहाँको, धेरै नै समस्या छ। औषधि उपचार त अब छँदैछ होइन, एकदम नै गाह्रो छ। त्यसैले यहाँहरू सम्पूर्णले जसरी मलाई सहयोग गर्नुभयो होइन, त्यसरी नै अब धेरै त एकजनाले होइन, तर थोरै थोरै सबैजनाले सहयोग गरेर चाहिँ उहाँको जीवन बचाइदिनु भयो भने चाहिँ अब एकदम नै अब धेरै नै राम्रो हुन्थ्यो। कसैको जीवन बचाउनु जतिको ठुलो कुरा चाहिँ अरू धर्म चाहिँ केही होइन जस्तो लाग्छ कि मलाई पनि। अब त्यही हो। अनि मैले चाहिँ अब थोरै रकम चाहिँ दादाको लागि, दाइको लागि दिन चाहन्छु। अब धेरै त होइन, धेरै त म पनि आफू पनि अब पीडित नै छु होइन। जे होस् थोरै आफूले सक्ने जति थोपा थोपा मिलेर समुद्र हुन्छ भन्नुहुन्छ नि, हो त्यस्तै म चाहिँ थोरै सुरुवात गर्न चाहन्छु दादाको लागि चाहिँ।
त्यो शुभ आशिष पनि हो।
दादालाई चाहिँ अब चाँडै छिट्टै नै अब निको होस्, छिट्टै नै ट्रान्सप्लान्ट होस् भन्ने चाहन्छु म चाहिँ। यो थोरै रकम हजुरको लागि, अब धेरै त दिन सक्दिनँ म, तर पनि सम्पूर्णले अब सपोर्ट गरिदिनु होला, उहाँको जीवन बचाइदिनु होला भन्न चाहन्छु। धन्यवाद।
अनि उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ? किनभने तपाईँलाई थाहा छ नि त पीडा कस्तो हुन्छ, कसरी साहस बटुल्नुपर्छ भन्ने कुरा होइन।
हजुर हजुर हजुर
गाह्रो अवस्थामा पनि सहयोग आइरहेको छैन भन्ने अवस्थामा पनि पछि एक्कासी सहयोग पनि आइदिन सक्छ।
हजुर एकदम। अब उहाँलाई त के भन्नु, उहाँ यत्रो 6 वर्ष आफै भोगिसक्नु भएको छ, मभन्दा धेरै नै अब भोगिसक्नु भएको छ, म धेरै कुरा थाहा छ उहाँलाई होइन। तर पनि अब मेरो भन्ने कुरा चाहिँ यही हो कि अब हिम्मत नहार्नु सबैभन्दा ठुलो कुरा भनेको आत्मबल हो। आफू दह्रो भयो भने चाहिँ अब सबै कुरा ठिक हुँदै जान्छ होइन। कति कुरा चाहिँ अब डक्टरहरूले निको हुँदैन भने पनि आफ्नो जुन आत्मबल हुन्छ नि, म निको हुन्छु, म ठिक हुन्छु भन्ने खालको विश्वास राख्यो भने त्यो एकदम नै छिट्टै नै अब त्यो ठिक हुन्छ होइन। त्यही हो, अब हिम्मत नहार्नु, अझै पनि हार्नु भएको छैन, 6 वर्ष भइसक्यो यहाँले चाहिँ अब डायलिसिस गर्नु थालेको, यसरी बस्नु भएको छ। यो भनेको एकदम ठुलो कुरा हो यसरी बस्नु भनेको। त्यही हो, हिम्मत नहार्नु, अब चाँडै नै अब ट्रान्सप्लान्ट हुनेछ भन्ने म आशा राख्दछु। अब त्यही हो, छिटै निको हुनुहोस्।
सोमबहादुरजी के भन्न चाहनुहुन्छ?
म त अब अन्तिममा सबैजनालाई अब सबैजनाले यसो सरसहयोग गरेर मेरो जीवन बचाइदिनु होला, म नि बाँच्न चाहन्छु, त्यही भन्छु। अरू
हवस् त, उहाँको यो सुरुवाती भएको छ सहयोगको लागि होइन।
हजुर हजुर हजुर। अन्तिममा उहाँ जलजला बहिनीलाई धेरै धेरै धन्यवाद। र उहाँ पनि मै जस्तै बिरामी हो। उहाँ चाहिँ अहिले फेरेर अहिले उहाँ चाहिँ तन्दुरुस्ती हुनुहुन्छ, सबैको साथ सहयोग पाउनुभयो र उहाँ अहिले एकदम हट्टकट्ट हुनुहुन्छ। र उहाँको मम्मी जुनु परिवारलाई पनि मेरो तर्फबाट म धेरै धेरै आत्मीयदेखि नै धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण आन्टी, मेरो आन्टी हुनुहुन्छ, आफ्ना गाउँको आन्टी पर्नुहुन्छ, उहाँलाई पनि धेरै धन्यवाद र हजुरहरू सबैलाई लगायत सबैलाई धन्यवाद दिन चाहन्छु।
अन्तिममा तपाईँको आवाजमा गीत सुनियो भने काइदा हुन्थ्यो होला।
हजुर एकदम हुन्छ हुन्छ हुन्छ। पहिला चाहिँ म के भन्न चाहन्छु भने हाम्रो यो मजाको टिभी र अनि मेरो अनलाइन टिभीलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब मेरोभन्दा पनि उहाँको लागि अब एउटा न्युज बनाइदिनु भएको छ होइन। अब सायद अब विश्वास, आशाभन्दा पनि विश्वास गर्छु कि अब उहाँको लागि केही सपोर्ट त अवश्य नै मिल्नेछ यसपछि चाहिँ। अब त्यही हो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब गीत भन्नुपर्दा चाहिँ त्यही मेरो त्यही हुने गीत अब कमब्याक सङ नै गाउन चाहन्छु। मेरो आदरणीय अङ्कल अगम गुरुङ अङ्कलको शब्द अनि मेरो आदरणीय दादा महेन्द्र राई दादाको सङ्गीतमा रहेको आज फेरि यो संसारमा पुनर्जन्म बोलको गीत गाउन चाहन्छु। आज फेरि यो संसारमा पुनर्जन्म पाए, आज फेरि यो संसारमा पुनर्जन्म पाए, दुनियाँको माया पाए अनि गीत गाए, दुनियाँको माया पाए अनि गीत गाए, आज फेरि यो संसारमा। हजुर धन्यवाद।
हवस् त, सम्पूर्णलाई धन्यवाद।
हजुर धन्यवाद हजुरहरूलाई पनि।
के अरे अब सबैजनाले जसरी सहयोग गर्नुभएको थियो हिजोको दिनमा मेरो छोरीलाई, त्यसै गरी यो भाइलाई पनि सहयोग गर्नुभयो भनेदेखि उहाँको जीवन बाँच्छ। छोरा छ, छोरालाई पढाउने बढाउने एउटा जिम्मेवारी छ। श्रीमती पनि भर्खरको हुनुहुन्छ, 25 वर्षको भएँ भन्दै हुनुहुन्थ्यो। उहाँको पनि अगाडि होइन धेरै ऊ छ, उहाँ अगाडि जान सक्नुहुन्छ सारा चिज। दुईजना उहाँले किडनी दिएर, श्रीमानलाई किडनी दिएर दुईजना भएर होइन, अब अरू छैनन् उहाँहरूको एउटा परिवार, छोटो परिवार भए पनि जति उ गर्नुहुन्छ त्यो एउटा सुखी भएर बाँच्नुहुन्थ्यो होइन। त्यसले गर्दाखेरि सबैले सहयोग गरिदिनु होला। र उहाँको नागरिकतामा के छ तपाईँको?
त्यही
मेरो नाउँ सोमबहादुर नै हो।
सोमबहादुर जोगी होइन?
हजुर हजुर हजुर, सोमबहादुर जोगी।
सोमबहादुर जोगी छ। उहाँलाई जहाँबाट पनि हेल्प गर्न चाहनुभयो भनेदेखि सोमबहादुर जोगीको नाममा पठाइदिनु भयो भने, रेमिटेन्स गर्नुभयो भने होइन,
मेरो फोन नम्बर, हजुर
फोन नम्बर दिँदा पनि
फोन नम्बर पनि
हजुर, मेरो फोन नम्बर 9864029121।
हुन्छ, तपाईँले दिनुहोस् त।
फेरि पनि 9864029121 मेरो मोबाइल नम्बर।
त्यो नम्बरमा कन्ट्याक्ट गर्नुहोला। र अनि उहाँको खाता त वाणिज्य ब्याङ्कमा मात्र छ होइन?
हजुर हजुर, राष्ट्रिय वाणिज्य ब्याङ्क छ
त्यसमा
याद छ तपाईँलाई खाता नम्बर?
छैन।
बिचरा कसैले कन्ट्याक्ट गर्न खोजे फेसबुक, अब विदेशबाट त धेरै जसो त नेटबाट कुरा गर्नुहुन्छ नि, फेसबुक चलाउन नि खासै आउँदैन अरे क्या उहाँलाई, त्यो लेख्न ओर्न नि आउँदैन अरे कि। श्रीमती पनि त्यस्तै केही जान्नुहुन्न खासै होइन। त्यसले गर्दा चाहिँ नम्बरमा कन्ट्याक्ट गरेर उहाँको उसमा खाता नम्बरमा पठाइदिने भने नम्बरमा कन्ट्याक्ट
यस उहाँलाई सहयोग गर्नको लागि नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
हजुर
गर्ने र अनि नाममा पठाइदिएपछि होइन, पछि चाहिँ त्यस्तो हुँदै गयो भने श्रीमतीको नाउँ दिउँला होइन। उहाँ त बिचरा बिरामी नै कतिखेर के हुन्छ थाहै छैन क्या, अहिले यस्तो हुनुहुन्छ, अब कतिखेर त्यो डायलिसिस गर्दा गर्दा के हुने भन्ने थाहै हुँदैन।
हजुर।
त्यसले गर्दाखेरि अब नाममै कन्ट्याक्ट गरेर गरिदिनु होला।
पक्कै पनि यो सहयोग आउँछ होला,
हजुर।
अवश्य पनि।
होप गरौँ है त।
हस्, हजुर, सबैलाई धन्यवाद।
धन्यवाद।